हुँ उज्यालो, सधैँ हुँ हँसिलो, सबैको म हुँ मित्र जस्तै रसिलो। कसैलाई काही नपारौँ म मर्म, लिउँ नित्य लोकोपकारी स्वधर्म।
देवनागरी लिपि प्राचीन लिपिहरूमध्येमा पर्दछ। संस्कृत, नेपाली लगायत सयौं भाषाहरू यही लिपिमा लेखिन्छन्। हामीहरू अक्षर लेख्दा यस लिपिको प्रयोग गर्दछौँ। देव भनेको ईश्वर हो भने नागरी भनेको नगरमा बसोबास गर्नु हो। यसैले देवनागरीको अर्थ ऐश्वर्य वा देवताहरूको निवास हो। देवनागरी लिपिका वर्णहरूमा देवताहरूको निवास हुन्छ। हरेक अक्षर मन्त्र हुन्। संस्कृतमा भनाइ छ, अमन्त्रमक्षरं नास्ति, मन्त्ररहित कुनै पनि अक्षर छैन। देवनागरी लिपिका अक्षरहरू मन्त्र समान भएकाले यस लिपिमा लेख्दा शुद्ध लेख्नुपर्दछ। बोल्दा पनि शुद्ध बोल्नुपर्दछ। ह्रस्व, दीर्घ र प्लुतको मात्रा मिलाएर उच्चारण गर्नुपर्दछ। संयुक्त अक्षरहरूको लेखन र उच्चारणमा पनि ध्यान दिनुपर्दछ। देवनागरी लिपिमा स्वर, व्यञ्जन र अन्य वर्णहरू मिलाएर 63 या 64 वर्णहरू छन्।